म यस गरिमामय सदनलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। शिर निहुराएर यसले राष्ट्रियताको पक्षमा हिजो फैसला दियो, धन्यवाद छ। यस सदनले नेपालको प्रतिनिधित्व गर्यो, नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्यो। यस सदनले राष्ट्रहितको प्रतिनिधित्व गर्यो, स्वाधीनताको प्रतिनिधित्व गर्यो, त्यसको रक्षाको पक्षमा उभियो। कति भोट भन्ने कुरा कहिले कहिले अलिअलि यताउता थोरैतिर भोट भयो होला, तर जे निष्कर्ष निकाल्नु पर्ने थियो यसले त्यही निष्कर्ष निकाल्यो। म धन्यवाद भन्न चाहन्छु।
प्रदेश चाहिँ यता बडीघाट सिमाना उता चाहिँ मालिका मलामी र रेसुङ्गा र।
सत्ता पक्षले यस्तो जोड गरेर
त्यसमा चाहिँ त्यो
पहिलो प्रस्ताव 5 महिनासम्म देशलाई विभाजित विभाजित मनस्थितिमा पुर्याएर, बहसको भुमरीमा देशलाई धकेलेर, आन्दोलनको आँधी बेहरीमा देशलाई होमेर 5 महिनापछि फिर्ता लियो।
मलामी त्यो भनेपछि।
अहिले फेरि कति महिना भयो त्यसै गर्यो। अनि अर्को एउटा प्रच्छन्न अभिप्राय त सफल भयो होला, तर यसले देशलाई मनस्थितिलाई फेरि विभाजित विभाजित गर्यो। तर एउटा कुरा राम्रो भएको छ यसले, यस प्रक्रियामा हामी आफ्ना मतहरू दियौँ, एउटा प्रतिबद्धताका साथ सामेल भयौँ। जे परिणाम आउँछ स्वीकार्छौँ,
हजुर भेन्जी खै त मन्त्री तयार गर्नलाई कता हुनुहुन्छ मन्त्री?
परिणाम स्वीकार्ने गरी हामी प्रक्रियामा सामेल भयौँ। लोकतन्त्रको सर्वोच्च एउटा मर्यादा त्यो हो। म
ए हुन्छ, त्यो कार्यक्रम सकेपछि मलाई त्यहाँ कुरा गर्ने
सबै दलहरू, नेताहरू, मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु कि हामी एउटा सर्वस्वीकार्यतामा, संविधानको सर्वस्वीकार्यताको चर्चा चलिरहेको थियो, हिजोको अभ्यासले संविधानको सर्वस्वीकार्यता भएको छ, यो ग्राह्यतामा पुगेको छ। अब परिणाममा त कुनै कारणमा कसैले विपक्षमा भोट हाल्ला, कुनै ऐनमा, कुनै अध्यादेश के अरे विधेयकमा, तर त्यसो भए पनि हामीले त्यसलाई नमानेको भन्ने हुँदैन। हामी प्रक्रियामा सामेल छौँ, प्रणालीमा सामेल छौँ, प्रक्रियामा सामेल छौँ र प्रक्रियाका परिणामहरू स्वीकार्छौँ भन्ने प्रतिबद्धताका साथ सामेल छौँ। यो नै सबभन्दा ठुलो कुरा हो। र संविधानको सम्बन्धमा हामीले एउटा स्वस्थ परिपाटी स्थापना गरेका छौँ। हामी प्रक्रियामा सहभागी हुन सक्छौँ, प्रक्रियामा सहभागी छौँ र परिणाम हामी स्वीकार्दछौँ, जेसुकै भए पनि।
त्यहाँ चाहिँ
यो सदन गरिमामय सदन, यसका परिणामहरूलाई हामीले स्वीकारेका छौँ र यो संविधानको सर्वग्राह्यता, सर्वस्वीकार्यताका साथ यो कार्यान्वयनमा अगाडि बढेको छ। यसमा हाम्रो सहभागिता, आम रूपमा सहभागिता, यसमा हिजो निर्माणका बेला केही केही साथीहरू बाहिर रहने स्थिति बनेको थियो, तर अब त्यो स्थिति रहेन।
गर्नु पर्ने नि।
प्रक्रियामा सम्पूर्ण सहभागिता रह्यो। केही केही साथीहरू केही केही कारणले उपस्थित हुन नसक्ने, केही केही कारणले केही केही भयो होला, तर यो ग्राह्यता र स्वीकार्यता बढेको छ।
गर्नु जे सधैँ
यो प्रक्रियामा हाम्रो सहभागिता र परिणामप्रतिको हाम्रो प्रतिबद्धता, यी कुराहरूले गर्दा सभामुख महोदय, अब यो
मलाई एकदम फिल भएको कुरो ऱ्यासनल हुन खोजेको इरेसनल।
म सरकारमा जाने बित्तिकै जति बेला नाकाबन्दीको अवस्था थियो, अभावको अवस्था थियो, यातायातका साधनहरू, आवागमनका ढुवानीका साधनहरू पेट्रोलियमको अभावमा अस्तव्यस्त भएको अवस्था र केही पनि नचलेको अवस्था, त्यस्तो अवस्थामा, कानुन नभएको अवस्था, त्यस्तो अवस्थामा, प्राधिकरण आदि कुनै निकाय नबनेको अवस्थामा तत्कालीन सरकारका विरुद्ध धुमधाम भूकम्प पीडितहरूको सम्बन्धमा केही भएन भनेर आवाज उठेको थियो। तर म स्मरण गराउन चाहन्छु सभामुख महोदय, 72 साल वैशाख 12 गते भूकम्प गयो थियो। त्यसपछि आश्विन 24मा 25मा मैले शपथ ग्रहण गर्दासम्म केही पनि भएको थिएन।
जनता सबै जुटी गाउँहरूलाई चाहिँ हामीले
त्यसपछि कानुन व्यवधानका बीचमा निर्माण गरिएको, गते मात्रै बल्ल यस सम्मानित सदनबाट ऐन पास हुन्छ।
कसैलाई पनि अपराध हो गर्न नगर्ने
10 गते प्राधिकरण बनाएर माघ 2 गतेबाट क्याम्पेन, पुनर्निर्माण क्याम्पेन हामीले सुरु गर्यौँ।
चन्द्रिका एउटा मैले
आज यति समय यता बितिसक्दाखेरि पनि, यति समय बित्दा पनि
तपाईँहरूका विकास भौतिक वस्तुको निर्माण मात्रै होइन, विकास
फेरि सभामुख महोदय,
ती यहाँनिर सुझाव पेश सांसद बिचमा सन्देशले भूमिका नेपालका
प्लास्टिक मुनि नै छन् भूकम्प पीडितहरू, प्लास्टिक मुनि छन्, आवासविहीन छन्, उस्तै दुःखमा छन्।
एउटा
र हिजो
स्ट्राटेजिक हुनु पर्यो। यो
धेरै चर्का कुरा र संवेदनशीलता देखाउने
त्यसमा
अरू आज सरकारमा हुनुहुन्छ।
र
म सोध्न चाहन्छु, के गरिरहनु भएको छ?
भविष्यमा
भूकम्प पीडित भनेको भन्ने मात्रै कुरा हो कि केही गर्नुपर्छ?
त्यस्ता भिजनरी कुराहरू केही पनि रोजगारी बढाउने कुराहरू केही पनि छैन, स्वास्थ्यको सुधारको कुरा केही छैन, शिक्षामा सुधारका केही कुरा छैन।
समस्या समाधानका लागि केही प्रभावकारी कदम चाल्नु पर्छ कि पर्दैन? त म सरकारलाई भन्न चाहन्छु,
आफ्नो तलबको निम्ति पढाएँ भनेर हल्ला गर्ने, त्यो पढाएको कि कला हो थाहा छैन, पढाइ पढै पढ्यौँ भनेर भन्ने मान्छे पनि छैन, मैले लाग्ने भन्ने अवस्था छैन।
कुरा मात्रै होइन, कामदेखि गम्भीरताका साथ पुनर्निर्माण प्राधिकरण
तपाईँले अराजक मान्छेलाई मन गरेर अराजक मान्छेको नेता बन्ने हो या चाहिँ समाजको साँचो प्रतिनिधि बन्ने हो?
छ कि छैन? अवस्था काम केही भइरहेको छैन।
यो एउटा डिग्री हो सर। अहिले काङ्ग्रेस चाहिँ सबैभन्दा पनि
अब म आग्रह गर्न चाहन्छु सरकारलाई,
जिदौरो त छाप्दै हो नि, तपाईँको भन्दा पनि सक्षम
यो विपद जोखिम व्यवस्थापन विधेयक
भनेपछि यो त एउटा विषय त्यही मात्रै होइन, उहाँ पनि निस्किसक्यो तपाईँबाट म छोड्छु है।
यसलाई छिटै संसदमा ल्याउनुहोस्, यसलाई पारित गरौँ, काम एउटा कानुनको रूप दिउँ र कानुन बमोजिम अगाडि बढ्ने काम गरौँ। अब तत्कालका लागि सरकारले गर्नुपर्ने काम पुनर्निर्माण प्राधिकरणको कामलाई तीव्रता बनाउने कुरा। अझ के हुँदैछ, इन्जिनियरहरू पहिले लिएका इन्जिनियर एक ठाउँबाट लिएको थियो, स्थानीय विकास मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट लिएको थियो।
अर्को कुरा भएको राम्रो र अराजक
अब त्यस ठाउँमा फेरि अर्कोबाट, अब प्राधिकरणबाट लिने भनेर फेरि अर्को एउटा विधि अपनाएको छ।
त्यो खड्ग सरलाई आजको दिनमा सबैभन्दा बढी मुलुकको हकमा, बहुदलका निमित्त अथवा चाहिँ डेमोक्रेसीका निमित्त कोही जेल गयो त्यही खड्ग मेरो पिता जेलमा रहनुभयो होला होइन।
यस ढङ्गले यो कुनै एउटा दिशामा अगाडि बढ्ने नभएर दिशाहीन खालको यात्रा, यस्ता कुरामा पनि तत्कालिक एकदम तत्कालका स्वार्थहरूलाई प्राथमिकता दिने कुरा, यी कुराहरू उचित हुँदैन।
अहिले तिनी मान्छे आजको दिनमा एउटा तब्काहरू चाहिँ लिलार बनिरहेको छ क्या, रियल काम गर्ने मान्छेहरूलाई स्पेस केही दिनुभएको छ।
त्यसकारण यो प्रश्न होस् अथवा डुबानको प्रश्न, बाढी पहिरोको प्रश्न होस्, यी सबै प्रश्नहरूका लागि
हिजो बिचरा जेल उहाँको कुनै भूमिका नराम्रो त होइन,
तत्कालका लागि अल्पकालीन वा दीर्घकालीन तुरन्त योजनाहरू तर्जुमा गर्ने जस्ता कामहरू।
त्यति बेला चिन्ने मान्छेहरू त्यसरी चाहिँ बलजफ्ती गर्ने हो किन राख्ने?
प्रतिपक्ष त सधैँ तयार छ सहयोग पुर्याउनका लागि, सरकारसँग मिलेर काम गर्ने।
मेरा मान्छेहरू उहाँको
यस्ता विपद अथवा जोखिमहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, यस सम्बन्धमा जनतालाई पिरमर्काबाट सुरक्षित कसरी गर्न सकिन्छ वा पिरमर्का परिहाले त्यसबाट मुक्त कसरी गर्न सकिन्छ, सरकारसँग मिलेर काम गर्न प्रतिपक्ष सदैव तयार छ।
एकदम पनि अरू मान्छे यस्ता यस्ता
तर सरकार त्यसमा चाहिँ तयार देखिँदैन अथवा त्यसमा इच्छुक देखिँदैन। सभामुख महोदय,
दिमागका
नेपाल एउटा अचम्मको देश हो।
उनीहरू कोसिस
हिजो सम्मानित सर्वोच्च अदालतबाट एउटा राजनीतिक पार्टीको विभाजनको सम्बन्धमा फैसला भयो। एउटा पार्टी विभाजन भयो भएन यो धेरै ठुलो कुरा होइन, तर लोकतन्त्रमा केही संविधानका, केही कानुनका, केही खुदै फैसला गर्ने अदालतको सर्वोच्चताका वा अदालतको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत उसको सन्तुलन र नियन्त्रणका पक्षहरू अथवा स्वतन्त्र भूमिकाका पक्षहरूप्रति एउटा लोकतान्त्रिक प्रणालीमा आम जनताले
अरू 2 वर्ष लाग्छ,
सम्मानित अदालतप्रति त्यो निष्पक्ष भूमिका भावनाको प्रतिनिधित्व गर्यो, त्यसलाई हेरेका हुन्छन् र त्यो अपेक्षा गरेका हुन्छन्।
सर्भिस यो आवश्यकता अनुसार विशेषता मात्रै गर्ने पनि छ। यहाँ पनि भूमिका बढाउन सक्यो भने उनीहरू यहाँ भूमिका बढोस् भन्ने चाहन्छ।
तर अस्तिका दिन निर्वाचन आयोगले शनाखतको लागि बोलाइएको दिइएको समयमा शनाखतको लागि आएनन्, त्यसकारण यसलाई हटाइएको छ अथवा यो प्रस्ताव स्वीकार्य भएन भनेर सूचना जारी गर्यो अस्तिका दिन।
प्रधानमन्त्री
हिजो सम्मानित अदालतबाट फैसला आयो, शनाखत भइसकेको हुनाले पहिले नै रोबरमा शनाखत भइसकेको हुनाले फेरि दोहोऱ्याउनु परेन। निर्वाचन आयोग अस्तिका दिन वक्तव्य दिन्छ, शनाखत भएको छैन, बोलाउँदा आएन। सम्मानित अदालतबाट हिजो फैसला हुन्छ, शनाखत भइसकेपछि फेरि कसैको निवेदनमाथि किन गर्नु पर्यो? यो कमसेकम नेपाली जनताले बुझ्ने गरी त हुनु पर्यो नि। एउटा संस्थाले भन्छ शनाखत भएकै छैन, शनाखत बोलाउँदा आएन, सार्वजनिक ढङ्गले सूचना जारी गरेको छ निर्वाचन आयोगले अस्तिका दिन। हिजो शनाखत भइसकेको फेरि किन दोहोऱ्याउनु पर्यो? दर्ता गरिदिनु। शनाखतका लागि जो जाँदैन, म यसमा धेरै भन्न चाहन्न। मेरो आग्रह के छ भने लोकतन्त्र क्षणिक लाभका निम्ति मर्यादित संस्थाहरूको दुरुपयोग गरिने प्रणाली होइन। यो लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू तिनीहरूमा अड्नुपर्छ। त्यसै कारण लोकतन्त्रका आधारभूत मूल्य मान्यता निकायहरू, जुन जुन निकायहरू छन् वा जुन जुन राज्यका अङ्गहरू छन्, तिनीहरूको त्यो संवैधानिक हैसियत राज्यका अङ्गहरूका बीचको शक्ति सन्तुलन र नियन्त्रण भनिन्छ। त्यहाँ सन्तुलन पनि कायम गर्नुपर्छ र नियन्त्रण पनि गर्नुपर्छ। खास गरी सरकारले, सत्ताले, बलियाले, सङ्गठितले असङ्गठित, कमजोर र सत्ताविहीनलाई राज्यका संवैधानिक सम्माननीय संस्थाहरू, अङ्गहरू मर्यादित हुन्। तिनले आफ्नो मूल्य मान्यता, आफ्नो मर्यादा जोगाउन, बचाउन, आफ्नो प्रतिष्ठा बचाउन सकुन्। हाम्रो अभिष्ट त्यति मात्र हो, जसले लोकतन्त्रलाई भोलि गएर सुदृढ गर्न सकोस्। जुन लोकतन्त्रका लागि हामीले ठुला ठुला सङ्घर्षहरू गरेका छौँ, बलिदान गरेका छौँ, त्यो बलिदानको परिणामस्वरूप हामीले प्राप्त गरेका हौँ। प्राप्त गरिसकेपछि अब जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने होइन। तर राज्य अलिकति विवेकहीन ढङ्गले चल्ने परिपाटी देखिन खोजेको छ। राज्य अनावश्यक ढङ्गले कसैको पक्षमा कसैको विपक्षमा, राज्यकै विभिन्न तहमा सेवा गरिरहेका मान्छेका पक्ष र विपक्षमा देखिएको